अण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 284औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। हामीले तन्त्रलाई जात्रा, विभिन्न अनुष्ठानहरू र हाम्रो दैनन्दिनीमा पनि कसरी यसको अन्तर सम्बन्ध रहेको छ भन्ने विषयमा हामीले विभिन्न विद्वानहरूलाई बोलाएर तत्सम्बन्धी विषयमा प्रवचन गराउने गरेका छौँ। आजको यो कार्यक्रममा, आजको सिलसिलामा हामीले लुभूमा मनाइने यो विभिन्न सांस्कृतिक जात्रा र त्यसको तन्त्रसँग कस्तो तादात्म्य छ भन्ने विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। आज हामीले बोलाएका विद्वान अतिथि हुनुहुन्छ संस्कृतिविद डाक्टर दयाराम श्रेष्ठ लुभुज्यू। लुभूको महालक्ष्मी-महाभैरव- गोभराटेश्वरको जात्राका तान्त्रिक पूजाहरू विषयमा आज उहाँले यो तन्त्र चर्चाको कार्यक्रममा आफ्नो प्रवचन राख्नुहुनेछ। महानुभावहरू, यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ। साथै महानुभावहरूले यो कार्यक्रमको रूपरेखा निवेदन गर्ने सन्दर्भमा यो कार्यक्रम करिब 40 मिनटको हुने, पूर्वखण्ड र पश्चखण्ड चाहिँ हामी अन्तर्क्रियाका लागि 10-15 मिनट हामी छलफल गर्नेछौँ। महानुभावहरूले आफ्नो अडियोलाई अनिवार्य अफ राख्नुहोला, भिडियोलाई यथासम्भव अन राख्नुहोला। यति निवेदन गरेर आजका प्रवचनकार डाक्टर दयाराम श्रेष्ठ लुभुज्यूलाई लुभूको महालक्ष्मी-महाभैरव- गोभराटेश्वरको जात्रामा हुने तान्त्रिक पूजाहरू विषयमा प्रवचन राख्नुहुनको लागि हार्दिक नमस्कार गर्दछु। हार्दिक अनुरोध गर्दछु।
नमस्कार जोजोलपा। ओम श्री मंगलमूर्तये नमः। ओम भूर्भुवस्सुः ओम महालक्ष्म्यै च विद्महे विष्णुप्रियायै धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। लक्ष्मीर्मेधा धरा पुष्टिर्गौरी तुष्टि प्रभा धृति एताभिः पाहि तनुभिरस्तामि मां सरस्वती। तन्त्र परिचर्चा परिवारले आयोजना गरिने प्रत्येक मङ्गलबार बेलुका 8 बजेको जुम मार्फत गरिएको यो अन्तर्राष्ट्रिय तन्त्र परिचर्चा श्रृङ्खलाको 284औं भागमा नेपाल लगायत संसारका विभिन्न देशहरूबाट सहभागी हुनुभएका आदरणीय गुरुबा, गुरुमा, अग्रज, सहकर्मीहरू, अनुज तथा सम्पूर्ण तन्त्रप्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण सहभागी महानुभावहरूमा हार्दिक नमस्कार, जोजोलपा। पटक पटक गरी धेरै पटकै तन्त्रसँग सम्बन्धित विषयवस्तुलाई आधार मानेर मेरो पनि यस कार्यक्रममा प्रवचनहरूको श्रृङ्खला नै हुन लागिसक्यो। यस्तो शुभ अवसर दिनुभएकोमा तन्त्र चर्चा परिवारका संयोजक मित्र सन्दीप सापकोटा लगायत सम्बद्ध सबै परिवारमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला विक्रम सम्वत 2083 साल नववर्ष, हुन त 22-24 दिन पहिले नै मनाउनु पर्ने यो हप्ता हामी मनाउँदैछौँ। यस नववर्षको शुभ उपलक्ष्यमा समस्त सहभागी महानुभावहरू लगायत सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत र परिवार तथा तन्त्र चर्चा परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, सुख, समृद्धि र सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय स्तरमा जुम मार्फत नेपाल लगायत अमेरिका, क्यानाडा, बेलायत, भारत आदि विभिन्न मुलुकहरूबाट सहभागी हुनुभएका सम्पूर्ण हात महानुभावहरूमा स्वागत, अभिवादन एवं लसकुस। आजको मेरो यो प्रवचनको विषय रहेको छ लुभू अवस्थित श्री महालक्ष्मी, श्री महाभैरव, श्री गोभराटेश्वर जात्रामा गरिने तान्त्रिक पूजाहरू भन्ने रहेको छ। म स्लाइडलाई अलि सेयर गर्न चाहन्छु।
सेयरमा आयो है?
आयो डाक्टर साहब, आयो।
यस प्रवचनमा लुभू सम्बन्धी छोटो परिचय, केही ऐतिहासिक तथ्यहरू, जात्राको बारेमा र यस जात्रामा गरिने तान्त्रिक पूजाको बारेमा चर्चा गरेर अन्तमा निष्कर्ष प्रस्तुतिपछि यही विषयवस्तुसँग सम्बन्धित रहेर छलफलको कार्यक्रम हुनेछ। परिचयको कुरा गर्दा काठमाडौँ उपत्यकाभित्रका ससाना घना बस्तीहरूमध्येको लुभू पनि एक हो। ललितपुर जिल्लाको पाटन सहरको ग्वार्कोबाट पूर्व इमाडोल, मोतीटार, सिद्धिपुर हुँदै करिब 5 किलोमिटरको बाटो तय गरेपछि लुभू पुग्न सकिन्छ। यही लुभू स्थित श्री महालक्ष्मीको नाउँबाट नै नेपाल सरकारले महालक्ष्मी नगरपालिका स्थापना गरी वडा नम्बर 8 मा लुभू पारेको छ। हाल यो ललितपुर जिल्लाको 8 नम्बर इलाका र निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ। यो लुभू महालक्ष्मी नगरपालिका अन्तर्गतको एरिया मैले देखाउन खोजेको। परिचयकै क्रममा लुभूलाई पुरानो नाम सुवर्ण छत्रपुर संस्कृतमा भनिँदो रहेछ अनि नेपाल भाषामा चाहिँ लुम्हु हो। यस क्षेत्रमा गोदावरी कुण्डबाट उत्पत्ति भएको उत्तर वाहिनी गङ्गाको रूपमा बहने पवित्र नदीको तीर्थस्थल वखु, जुन चाहिँ चार तीर्थस्थल वखु, बखु वा बल्खु अनि तेखु, नेखु वा नखु, यी उपत्यकाका प्रमुख चार तीर्थस्थल मध्ये वखु एक पर्दछ। अनि लुभू खोला र गोदावरी खोलाको सङ्गममा पर्ने माटोम्बो भन्ने ठाउँमा प्रत्येक वर्ष अक्षय तृतीयाको दिन मेला लाग्दछ। यही भाग गोदावरी खोलाको किनारमा ढुङ्गे युगको हतियार, जसमा ढुङ्गाको बन्चरो, तरवार, चक्कु आदि अवशेष फेला पार्नुले यस क्षेत्रको धार्मिक, ऐतिहासिक एवं प्राचीन रूपले महत्त्व रहेको देखिन्छ। धार्मिक तथा पौराणिक उपाख्यान नेपाल महात्म्य, पशुपति महात्म्य, शिवपुराण, स्कन्दपुराण, माघ महात्म्य अनुसार श्री पार्वतीले चतुर्षष्ठी लिङ्ग यात्राको क्रममा गौशृङ्ग तीर्थमा स्नान गरी गोबराटेश्वर महादेवको दर्शन गरेको स्थान। यही लुभू क्षेत्रमा एक सिंहयुक्त शृङ्ग ऋषिले तपस्या गरेको स्थान शृङ्ग ऋषि गुफा पनि रहेको, हाल यो सिस्नेरीमा पर्छ। यही क्षेत्रमा श्री महालक्ष्मी र श्री महाभैरवको उत्पत्ति भएको स्थानको रूपमा लिइन्छ। यस क्षेत्रमा 33 कोटी देवताको वासस्थान, जहाँ लुभू बस्तीको केही पूर्वतिर देवीस्थान चौर छ, त्यहाँ चाहिँ 33 कोटी देवताको वासस्थानको रूपमा लिइन्छ। अनि गोबराटेश्वर महादेवको उत्पत्ति भएको, भगवान श्री नीलकण्ठले गोसाइकुण्डमा विराजमान हुनु पहिले यस ठाउँमा आफ्नो वासस्थानको लागि यही ठाउँ रोजेको र कारणवश कालान्तरमा गएर छोड्न परेको धार्मिक विश्वास गरिएको छ। यो स्थान सहायक रेशम मार्ग आदिको बारेमा ऐतिहासिक तथ्यहरू यहाँ रहेका विभिन्न अवशेषहरू र यहाँका किंवदन्तीहरूबाट स्पष्ट भएको छ। सुवर्ण छत्रले संरक्षण गरेको यस क्षेत्रलाई लुभूको प्राचीन नाम सुवर्ण छत्रपुर नामले र नेपाल भाषा लुम्हुबाटै लोकप्रिय भएको छ। सुवर्ण छत्रको संस्कृत शब्द चाहिँ स्वर्ण छत्र, नेपालीमा अर्थ्याउँदा सुनको छत्र अनि नेपाल भाषामा लुम्हु हो। पछि शब्द क्षयीकरण अपभ्रंश भएर लुभू हुन गएको। अनि लुको अर्थ सुवर्ण वा सुन, म्हुको अर्थ म्हु चिनातःगु ल्हाःबाँ अथवा मुठी अनि मुठ्याउने भावको चिनो, अ फिस्ट क्लिन्च्ड फिस्ट, मुठी उचाली, हामी छाता ओढ्दा मुठी कसेर बिँड उचाले जस्तै, अनि म्हू, अनि नेवारी भाषामा गा म्हू, अनि ल्हाः म्हू, म्हू चिना, फिस्ट, मुठी वा छत्रको बिट भन्ने अर्थमा बुझ्न सकिन्छ। प्राचीन कालदेखि यस क्षेत्रमा धेरै राजा महाराजा र भक्तहरूले सुवर्णको छत्र चढाउने गरेको यहाँ प्राप्त विभिन्न अभिलेखबाट प्रमाणित भएको छ। स्थानीय बुढापाकाहरूको भनाइअनुसार यस क्षेत्रलाई श्री छत्रपाल भैरवले सुवर्णको छत्र ओढाई संरक्षण गरेको क्षेत्र भएको हुनाले यस ठाउँलाई सुवर्ण छत्रपुर भनिएको हो। सो छत्रले ढाकेको क्षेत्रमा सितिमिति रोग व्याधिको प्रकोप नहुने र केही गरी रोगको प्रकोप भइहालेमा पनि श्री क्षेत्रपाल भैरवको आराधना गरेर क्षमा पूजा गरेमा स्वतः रोग निर्मूल हुन जाने विश्वास गरिन्छ। यसरी वरिपरि रहेको कोट डाँडाका बासिन्दाहरूले जाज्वल्यमान भएर छत्र ओढाएको देखेपछि रोग व्याधि हटेर जाने भन्ने विश्वास पनि गरिन्छ। यसमा लुभू क्षेत्रको गुगल नक्सा देखाइएको छ, जहाँ चाहिँ लुभू क्षेत्रमा सुवर्णको ठुलो छत्रले ओढाएपछि चाहिँ त्यो वरपर क्षेत्र लाकुरे भन्ज्याङबाट चाहिँ देखिन्छ भन्ने त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। श्री महालक्ष्मी र श्री महाभैरवको वर्णनको कुरा गर्दा अष्टमातृकामा पर्ने श्री महालक्ष्मी रुद्रयामल तन्त्र उत्तरखण्ड 6 पटलका अनुसार 1 वर्षदेखि 16 वर्षसम्मका कुमारीहरूका नाममध्ये 13औँ कुमारीको नाम हो, जसको उमेर 13 वर्षको हुन्छ। मार्कण्डेय पुराणका अनुसार आद्य शक्तिका महाकाली, महालक्ष्मी र महासरस्वती त्रिरूप मध्ये एक हो, जसलाई वाणिज्य बसते लक्ष्मी पनि भनिने गरिन्छ। हामीले भोज खाने लपेस बनाउँदा पनि बीचमा 3 पात घेरामा 13वटा पात राखेर गाँस्नुपर्ने कुरालाई त्रिशक्ति अनि अष्टमातृकाको प्रतीकको रूपमा मानिएको छ। त्यस्तै स्त्रीको चोलोमा, त्यो चोलो बनाउँदा चोलोमा गाँस्ने 8 टुक्रा, पुरुषहरूको दौरामा बार्नेलाई राख्ने 8वटा टुना राख्नुपर्ने कुरालाई पनि अष्टमातृकाको प्रतीकले संरक्षण गरेको मानिन्छ। श्री महालक्ष्मी र श्री महाभैरवको उत्पत्तिको कथा स्थानीय त्यहाँ बुढापाकाहरूले बताए अनुसार चाहिँ त्यस क्षेत्रमा घाँसीहरू घाँस काट्न जाँदा चौरमा त्यहाँ पुग्दा ती घाँसीहरूले विभिन्न देवी देवताहरू पङ्क्तिबद्ध रूपमा उभिएर नृत्य गरिरहेको प्रत्यक्ष देखेको रहेछ। त्यसपछि सो बारेमा बताउन भनेर हटर पटर गएर गाउँलेहरूलाई बताई गाउँलेहरू ल्याएर देखाउन ल्याउँदा चाहिँ त्यस स्थानमा देवताहरू ढुङ्गाका मूर्तिका रूपमा पाइएको हुनाले स्थानीयले ती मूर्तिहरूलाई गौणको रूपमा पूजा गरेर इष्ट देवीको रूपमा मानिँदै आएको छ। लुभूको नामाकरणबारे विभिन्न शिलापत्र, ताम्रपत्र आदिमा उल्लेख गरिए अनुसार लुभूलाई विभिन्न नाम जस्तै लुभू, लुम्भू, रुभू, लुम्भू, लुम्भू आदि उल्लेख गरिएको पाइन्छ। यही नामलाई संस्कृतमा स्वेच्छनापुरी, सुवर्णछत्र, सुवर्णछत्रपुर आदि नाम पनि दिइएको पाइन्छ। यहाँ यस क्षेत्रमा पाइएको शिलापत्रहरूको प्रमाण अनुसार चाहिँ लुभू क्षेत्रहरूमध्ये सबैभन्दा पुरानो लिच्छवीकालीन राजा नरेन्द्र देवको अभिलेख लुभूको पूर्वी उत्तरतिर रहेको अनन्त लिङ्गेश्वर, सोमलिङ्गेश्वर नजिक महादेवको मन्दिरको हाटामा अवस्थित छ। जसअनुसार लिच्छवी कालमा यस क्षेत्रलाई हंसगृह भनिन्थ्यो। पछि गएर यो क्षेत्र व्यापारिक केन्द्र हुन गएकोले यसलाई द्रङ भनिन थाल्यो। त्यसैले यस क्षेत्रमा ब्राह्मणदेखि चण्डालसम्मको जाति भएको मानिन्छ। त्यस्तै लुभूभन्दा 2 किलोमिटर वर इमाडोलमा मोतीटारको जलद्रोणीको अभिलेखमा सम्वत 250 भनेर अभिलेख छ भने लुभूको न्याठको जलद्रोणी पनि प्राचीन रूपमा मानिन्छ। तललाछी, लुभूको तललाछी नित्यनाथको मन्दिर भनेर पुकारिने उमा महेश्वरको मन्दिर चौथो शताब्दीको भनेर पुरातत्व विभागले प्रमाणित गरिएको र हालसालै पुरुषोत्तम, भक्तपुरका पुरुषोत्तम सरले अवलोकन गर्दा चाहिँ अझै पुरानो हुन सक्ने भन्ने उहाँको भनाइ छ। दोस्रो तेस्रोकै हुनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यस्तै माथि सटलमा गोबराटेश्वर मन्दिरको दक्षिणतिरको गणेशको मन्दिरसँगै रहेको भैरवको मूर्ति पनि 5औंदेखि 6औं शताब्दीको हुने अनुमान गरिएको छ। देवीस्थानको नेपाल सम्बत 790 को शिलालेखमा पनि लुभू भनेर स्पष्टसँग उल्लेख गरेको पाइन्छ। पुरानो अभिलेख नारायण देवल जुन तल लाछीमा रहेको नारायण देवलको परिसरमा यक्ष मल्लको शिलापत्रमा सुवर्ण छत्रको छत्र चढाई यज्ञ गरेको भनेर उल्लेख गरिएको छ भने तल कुने हितीसँगै सरस्वती मन्दिरको शिलालेखमा सरस्वतीको मन्दिर, कुने हिती, लाछीको हलाहल लोकेश्वर मन्दिर, पञ्चबौद्ध चैत्य अनि पोखरीहरू स्थापना गरेको र राजा योग नरेन्द्र मल्ललाई बोलाई लुभुसम्म टुल बिछ्याई लगेको र उनले सुवर्ण छत्र चढाएको बारेमा सो शिलालेखमा उल्लेख गरेको पाइन्छ। त्यस्तै कुने हिती सँगैको पाटी थियो, अहिले त्यो पाटी चाहिँ पातालमा परिणत भएको छ। त्यहाँ रहेको अभिलेख अनुसार चाहिँ लोकेश्वर, अमोघसिद्धि चैत्य, अमृतधारा, चौतारा स्थापना गरेको र सोही योग नरेन्द्र मल्लको भ्रमण गरेर पाटनदेखि लुभुसम्म टुल बिछ्याएर ल्याएको भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै इनबहालमा रहेको अधिकांश लुभुवासीहरूको कुल देवताको रूपमा पुजिँदै आएको देवीगणको मूल आसनको तल्लो भागमा सम्बत 574 लेखिएको छ। पुरातत्व विभागले चाहिँ नेपाल सम्बत 700 हाराहारीतिर स्थापना भएको भनेर भनिएको छ। त्यस्तै माथि लाछी स्थित श्री महालक्ष्मी र श्री महाभैरव तथा गोबराटेश्वरको मन्दिरमा विभिन्न ताम्रपत्रहरू विभिन्न मितिको उल्लेख गरेको छ। ती ताम्रपत्रहरूमा उल्लेख भएअनुसार कुनै कुनै दाताहरूले चाँदीको फुल घण्टा चढाएको अनि गोबराटेश्वर महादेवको लागि जात्राको लागि धेरै जग्गाहरू राखेको र विभिन्न समयमा मन्दिर जीर्णोद्धार गरी गजुर चढाएको, मर्मत गरेको, जीर्णोद्धार गरेको र छवटा महालक्ष्मी महाभैरव लगायत छवटा मन्दिरहरूमा मूर्ति चढाएर महालक्ष्मी मन्दिरको जीर्णोद्धार गरेको भन्ने त्यस ताम्रपत्रमा उल्लेख गरिएको छ। नेपाल सम्बत 917 को त्यो ताम्रपत्र अनुसार 6 मूर्तिहरू र गहनाहरू चढाएको अनि 936 मा मन्दिरको मूल ढोकाको खापामा रहेको ताम्रपत्र अनुसार चाँदी दिएको, साथै खापा तोरण आदि चढाएको र पछिल्लो पटक 1044 विक्रम सम्वत 1981 अहिले जात्रा गरिने 6वटा मूर्तिहरू स्थापना गरिएको र विभिन्न गहनाहरू चढाएको बारेमा त्यही देवछे महालक्ष्मी मन्दिरको मा रहेको ताम्रपत्रमा उल्लेख गरेको पाइन्छ। त्यस्तै हस्तलिखित वंशावली गोपालराज वंशावली अनुसार चाहिँ ईसाको 14औं शताब्दीतिरको गोपालराज वंशावलीमा नेपाल सम्बत 417 र 510 मा नै लुमु भनेर उल्लेख गरिएको हरेराम जोशीको पुस्तक गोपालराज वंशावलीमा उल्लेख गरिएको छ। जसअनुसार सम्बत 417 माघ शुक्ल द्वितीया युथनियम श्री जयतुङ्गमल देवस व भोट जय शक्ति पहुँसवो टोसन सोखा हाठार चल र पक्का वनि नुन चालेका लुहमु लुरिपा मे चया यहोम हाठार फुङ्ग लेखेको छ। त्यस्तै यो गोपालराज वंशावलीमा उल्लेख भएको यो शब्दहरूलाई पुरातत्व विभागमा गएर मैले यो अनुवाद गर्न लगाउँदा चाहिँ लुभुसँग सम्बन्धित नभएको र जयतुङ्ग मल्लदेव र बनेपाली जयशक्ति देव मिली सोखामा लड्न गएको र पाँचौँ दिनमा खोलाएको, लुट गरेको, आगो लगाएको अनि पाटनहरूले लडाइँमा रोकेको भनेर यसरी लेखेको जानकारी म गराउन चाहन्छु। त्यस्तै देवमाला वंशावली, राजभोगमाला वंशावली र भाषा वंशावलीमा पनि लुभुको बारेमा यसरी लेखेको छ कि कान्तिपुरका राजा शिवसिंह मल्लका कान्छा छोरा हरिहर सिंह मल्लले पाटनमा राजप्रतिनिधि भएर राजकाज चलाउँदा नेपाल सम्बत 706-7 तिर सन्तानहरू स्थिर भई कल्याण र रक्षा होस् भन्न खातिर 300 घरको लुभु ग्राम बनाई ताम्रपत्र गरी आमश्री श्री पशुपतिनाथ अङ्कन प्रीति गरी चढाए भनेर उल्लेख गरिएको छ। उक्त ताम्रपत्र पशुपति भण्डार खालमा हुनुपर्ने भन्ने नरोत्तम वैद्यले बताउनु भएको छ। लुभु स्थापना गरेको केही वर्षपछि श्री महालक्ष्मीको पीठ आह्वान गरी स्थापना गरी वैशाख सुदी 2 देखि 10 सम्म यात्रा गर्ने रीत चलाइदिएको। त्यस्तै स्थानीय व्यक्तित्व स्वर्गीय नेत्र प्रसाद अधिकारीको घरमा प्राप्त भएको हस्तलिखित वंशावलीमा गङ्गा महारानीको दरबार अनि दैनिक दिनचर्याको बारेमा उल्लेख गरिएको छ, जसमा हालको क्वाठ अथवा कोट घरमा 365 वटा झ्याल भएको दरबार गोलो आकारको थियो। त्यस दरबार वरिपरि पोखरी रहेको र त्यो गङ्गा महारानी चाहिँ पोखरी आवत जावत दरबारबाट आउने जानेमा डुङ्गा को प्रयोग गरिन्थ्यो र त्यस पोखरीमा धेरै ठुल्ठुला कमलको पात र कमलको फुल फुलिने गरेको भन्ने त्यस किताबमा उल्लेख रहेको छ। यसको अवशेषको रूपमा हालसम्म पनि कोट घरको रूपमा दसैँ घर छ भने यस अवशेषको पूर्ण विवरण एउटा विदेशी पुस्तकमा पनि हेर्न सकिन्छ। त्यस भवनको चारैतिर पोखरी थियो, जसमा कमलका फुल प्रशस्त भएको र गङ्गा महारानी डुङ्गा चढेर कमलको फुल टिप्न जाने गर्नुहुन्थ्यो। यस स्थानको पश्चिम र उत्तरको केही भाग पोखरीको रूपमा हाल पनि रहेको छ। साथै पटक पटक इनारका अवशेषहरू पनि त्यहाँ रहेको छ। हामी दाजुभाइहरू मिलेर धेरै पटक सफा गर्ने गरेका पनि थियौँ। अर्को लिखत अनुसार चाहिँ भक्तपुरको गणेश वस्ता सुप्रसिद्ध भजन गायकले लेखेको भजनमा लुयागु भूमि थें उगु जुगु उठा ऋषि प्रतापी जुया उकि लुभु नाजुगु अन्न हे हे बुया भन्ने उल्लेख गरिएको छ। साथै महालक्ष्मी र महाभैरवको वर्णनसहित त्यस भजन उहाँले भजनको सङ्ग्रह नै प्रकाशित गरेको छ। त्यस्तै चन्द्रबहादुर गुभाजुले आफ्नो पुस्तकमा लुभुमा सुवर्ण भूमि लुभुमी भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै लुभु गाविसबाट प्रकाशित छत्रबहादुर कायस्थको लेखमा पनि लुभु देशया पुलांगु म्ये भन्नेमा पनि लुभुको बारेमा विभिन्न कुराहरू उल्लेख गरेको छ। त्यति मात्र नभई विदेशी लेखकहरूको किताबमा पनि लुभुको क्वाठ स्केचको नक्सा राखेको थियो। जर्मनका नागरिक वोल्फगाङ कोङ नामक लेखकको The Traditional Architecture of the Kathmandu Valley Bibliotheca Himalaica भन्ने पुस्तकमा क्वाठलाई विश्वको उत्कृष्ट आर्किटेक्चरको नमुना मध्ये भन्ने एक भनेर नक्सा यसरी दिइएको छ, जसमा हालको दसैँ घर हेलपोस्ट रहेको स्थान हो। पुरानो नक्सामा यसरी देखाइएको छ। उक्त पुस्तकमा लेखिएको वरिपरि पोखरी बीचमा गोलो आकारको एक समथर भूमि उक्त नक्सामा आकर्षक रूपमा देखाइएको छ। त्यस्तै लुभुको जात्राको बारेमा काठमाडौँ भ्याली नामक डाक्टर कार्ल प्रोस्टको पुस्तकमा राजा हरिहर सिंह मल्लले लुभु स्थापना गरी श्री महालक्ष्मी पीठ स्थापना गरी जात्रा गर्ने चलन चलाइएको थियो। शिवसिंह मल्लको मृत्युपछि उनकी धर्मपत्नी गङ्गा महारानी पाटनबाट लुभु बसाइँ सरेकी थिइन्। त्यसपछि जात्रा सुरु गर्न सिंहासनबाट मूर्तिहरू गङ्गा महारानीको आज्ञाले निकाल्नुपर्ने भन्ने व्यवस्था भए अनुसार हाल पनि सो बेला त्यही शब्दको प्रयोग भन्सारीले गङ्गा महारानीको हुकुम भन्ने प्रचलन रहेको छ। गलगाँडको रोग र गङ्गा महारानीको सम्बन्धमा एउटा अप्राप्य प्रमाण बिनाकै लुभुका धेरै व्यक्तिहरूलाई मा अति नै लोकप्रिय, तर त्यसबारे प्राप्त प्रमाण शिलापत्रहरू उपलब्ध नभएको अवस्था रहेको छ। उक्त व्यापक भएको लोकप्रिय कथन अनुसार अहिलेको बस्ती देवीस्थानभन्दा पूर्व ससम्बु चौरभन्दा पश्चिमतिर रहेको, जहाँ हालसम्म पनि धेरै घरहरूको भग्नावशेषहरू भेटिन्छन्। एक टाका अधिकांश मान्छेहरूलाई गलगाँड रोगले सताएको र ज्योतिष वैद्यलाई देखाउँदा गोभराटेश्वर महादेवभन्दा माथि सो बस्ती भएको कारणले गर्दा यस्तो हुन गएको भनेपछि त्यहाँबाट हालको बस्तीमा सारेको भन्ने भनाइरहेको छ। यसरी बसाइँ सार्दा त्यहाँको जनताले लुभुको आर्थिक कठिनाई भोग्नु परेकोले सोबाट मुक्ति पाउन गङ्गा महारानीले आफ्नो भात खाने सुनको थाल बेचेर जनताको उद्धार गरेको र यसरी सुनको थाल बेचेर बनाएको बस्ती भएको हुनाले यस ठाउँको नाम सुनको थाल लुभू राखेको र पछि गएर लुभू लुभू भन्दा भन्दै लुभू हुन गएको भन्ने जुन भनाइरहेको छ, त्यसबारेमा कुनै पनि अभिलेख हालसम्म पनि प्राप्त हुन नसकेको अवस्था छ भने फेरि लुभुमा करिब नेपाल सम्बत 680 देखि 723 सम्मको समय, जुन समयमा गङ्गा महारानीको बसोबास भएको अनुमान गरिएको छ, त्यस समयभन्दा पूर्व नै लुभु भन्ने धेरै अभिलेखहरूमा उल्लेख गरेको पाइएकोले सो जनश्रुति हालसम्म पनि प्रमाणित नभएको अवस्था रहेको छ। त्यस्तै लुभु सांस्कृतिक सम्बन्ध छ भने भक्त त्यस्तै धेरै नै सम्बन्ध भएको चाहिँ लुभु र देवपटन अथवा गोल देशको सम्बन्ध बस्ती सारेको सबै परम्परा उस्तै खालको र नौको संयोजन, खड्ग जात्रा अनि घ्यान्ट घिन्ट भन्ने जुन गाई जात्रामा देखाइने प्रहसन अनि कुल देवता पशुपति महादेव भएको र 9 अङ्कको संयोजन देखिएको छ। सुवर्ण छत्र लुमु हाल लुभुको सुवर्ण छत्रले संरक्षण गरेको किंवदन्ती सम्बन्धमा प्रमाण खोज्ने क्रम चाहिँ जारी रहेको छ। यस क्षेत्रको हरेक गतिविधि पौराणिक, धार्मिक, पुरातात्विक आदि कालदेखि हालसम्मको हरेक प्रकारको गतिविधि सुवर्ण छत्र गर्दा मूल रूपमा तीन स्थानमा क्षेत्रपाल भैरव, अर्को देवननी र तल गच्छेमा रहेको छ। यी तिनैवटा भैरव, छत्रपाल भैरव सामान्य शिलालाई प्रतिस्थापन गरिएको तर तान्त्रिक रूपमा नै स्थापना गरेको भन्ने पुष्टि गर्ने आधार धेरै रहेको छ। अलि लामो हुने भएले मैले छोट्याउँदैछु। साथै लुभुको चाहिँ 9 अङ्कलाई उच्च प्राथमिकता दिएर यस क्षेत्रमा 9वटा पीठ, 9 इनार, 9 पोखरी, 9 जात, 9वटा गुठी र 9 महादेव आदिको स्थापना गरेको पाइन्छ। पशुपति देवपट्टन गोलबाट बस्ती सारेको एउटा प्रतिवेदन तयार पारेको छु, जस अनुसार चाहिँ त्यो देवपट्टनमा गरिने सांस्कृतिक कार्यहरू र लुभुमा गरिने सांस्कृतिक कार्यक्रमहरू ठ्याक्कै हुबहु मिलेको देखिन्छ। उपलब्ध सबै पीठहरू पनि सामान्य शिला तर कलात्मक तोरण राखेको छ। ती पीठहरू सबै यस क्षेत्रभित्र छरिएर नवदुर्गा स्थापना गरिएकोमा हालसम्म देखिएका पीठहरूमा वखु, पिलाख्य, नासल, गाकेब, माथि ढसी देवीस्थानको श्री महालक्ष्मी र श्री महाभैरवको पीठ बाहेक अन्य 3 पीठहरू पत्ता लगाउन सकेको छैन। तर यही लुभुसँगै दक्षिणतिर रहेको शङ्खादेवी, ज्यागटा र घिमिरी ठोकको वनदेवीहरूलाई पनि पीठ भनेर यकिन गर्न नसके पनि पीठ हो कि भनेर विवादास्पद नै भएको देखिन्छ। त्यसबारे खोज्ने क्रम जारी छ। सन्दीपज्यू सँगसँगै हामी त्यो ती पीठहरू अवलोकन भ्रमणमा गत वर्ष गएका थियौँ। तान्त्रिक रूपमा यो नै यो क्षेत्रलाई बाहिरी लौकिक र अलौकिक शक्तिबाट रक्षा गर्नलाई विशेष प्रकारको चार ढोकाको चार दिशामा स्थापना गरेको र चारै दिशामा करिब 30 इन्चको चौडाइ भएको अग्लो पर्खाल निर्माण गरेको त्यसको अवशेष पनि भेटिएको छ। यो माथिको महालक्ष्मी र महाभैरवको पीठ अनि 16औं शताब्दीतिरको भगवती लाछी र अन्य पीठहरूको यो चित्र देखाउन खोजिएको छ। यो चाहिँ चार ढोकामध्ये दक्षिणतिरको एउटा ढोका मात्र बाँकी छ, अरू सबै लोप भइसकेको छ। वर्षकृत्यको रूपमा नियमित विभिन्न संस्कृति संस्कार पूजा आदि गर्नको लागि विभिन्न गुठीहरूको व्यवस्था गरिएको छ, जसमा महालक्ष्मी महाभैरव गुठी, महादेव गुठी, नवमी गुठी, हाटा गुठी, सिकाली गुठी, इलाम गुठी, देवसना गुठी, सना गुठी, सनो गुठी आदि रहेको छ। ती गुठीहरूले देशोद्धार पूजा, बुसादँ, सैँ पूजा, नवमी पूजा, श्री महालक्ष्मी र श्री महाभैरवको जात्रा, श्री महादेव गोभराटेश्वर महादेवको जात्रा, खड्ग जात्रा, आकाशदीप बाल्ने, अन्य विविध पूजा आदि पर्वहरू तान्त्रिक विधिबाट सञ्चालन गरेर जीवन्त राखेको छ। तीमध्ये देवपूजा, बुसादँ र सैँ पूजा आकाश भैरवको विशेष महत्त्व रहेको छ। आकाश भैरव कागजको चित्रमा बनाउने भएकोले भोँद्यः भनेर पनि भनिन्छ। त्यस भोँद्यःलाई जगाइएपछि भुइँमा अड्याउन नहुने भएकोले आकाश भैरव पनि भनिएको हो। यो भैरव पूर्ण रूपमा तान्त्रिक विधिले निर्माण गरी स्थापना गरिन्छ। पर्व पर्ने 4 दिन अघि चित्रकारको बस्ती भएको ललितपुरको सौगल उकुबाहा पुवाछेमा गएर परम्परागत रूपमा कुन पर्वको लागि हो सो आकाश भैरवको कागजको चित्र कोर्न तयार पार्न भन्न जाने र पर्वको अघिल्लो दिन गुठी पाला वा लिम्मले देउछेमा ल्याइसकेपछि ल्याउने, घर ल्याउने र त्यो ल्याउने व्यक्ति मौन रहेर अनि छोएलाभो गर्नुपर्ने। छोएलाभो गरिसकेपछि गुँ अथवा महर्जन जातको विशेष प्रकारको अन्डाकार तामाको बाटा जसलाई कोना भनिन्छ, थकाली नकिले पकाएको भुजा राखेर चित्रलाई निगालोको टुक्राले अडेस लगाएर निर्माण गरेर चाँदीको मुकुट र गहनाले सुशोभित गरिन्छ। त्यसको लागि जाली खर्पनसहित पूजा सामग्री तयार गरिन्छ। बुसादँ, देवपूजा, सैँ पूजामा महालक्ष्मी मन्दिरमा जात्राको अवसरमा बनाइने आकाश भैरव मूल थकालीको घरमा बनाइन्छ। ती सबैमा बनाइने चित्रहरू भने त्यो अवसर अनुसार फरक हुने रहेछ। देव पूजाको र सैँ पूजाको अवसरमा देवीस्थानको भैरवगणको अगाडि, जात्राको अवसरमा सत्तलको आकाश भैरवको अगाडि र बुसादँको अवसरमा देवछेँ महालक्ष्मी मन्दिरमा जगाउने कार्यसहित प्रतिस्थापना गरिन्छ। देव पूजामा राँगोको बलि दिइन्छ। जात्रामा निखर कालो बोकाको बलि दिइन्छ। विशेष पूजापछि बलि दिँदा तान्त्रिक विधि अनुसार मूल नसा खोजेर त्यसबाट रगत निकालेर रगत चढाएर बलि दिइन्छ। लगत्तै मूल आन्द्राको शुद्ध आन्द्रालाई फुकेर माला लगाइन्छ। यी सबै आकाश भैरव गोँ जातका व्यक्तिले बोक्नुपर्ने प्रावधान छ। स्थापना गर्दा, बलि चढाउँदा, बोकेर लैजाँदा, ल्याउँदा र विसर्जन गर्दा कुशलेले मूल मुहाली र पञ्चै बाजा अनिवार्य रूपमा बजाउनु पर्दछ। देव पूजामा बलि चढाएको राँगोको एक भाग सुकुटी बनाएर राखिन्छ, जुन वर्षभरिमा श्री महालक्ष्मी र श्री महाभैरवको दैनिक नित्य पूजामा धुप बाल्ने गरिन्छ भनेर मैले सुनेको, तर हाल त्यसको समय बजी बनाएर चढाउने भन्ने जानकारी प्राप्त भएको छ। यो देव पूजाको बारेमा भन्दा पनि आजको प्रसङ्ग चाहिँ जात्राको बारेमा भएको हुनाले यसलाई सरस्वती मात्र अगाडि लैजान्छु। एउटा किंवदन्ती अनुसार चाहिँ पहिला पहिला गुठी पालाको आफ्नो जेठो छोरालाई आकाश भैरवलाई बलि दिनुपर्ने प्रचलन भएकोमा एउटा झोक्राएर बसेको हुनाले अनि आकाश भैरवले किन झोक्राएर बसेको भनेर, साह्रै चिन्ता किन लिएको भनेर सपनामा सोद्धा चाहिँ मेरो एक्लो छोरो भएपछि मेरो बिजोग हुने भयो, बरु दुई खुट्टा मेरो छोरोको सट्टा चार खुट्टेको बलि चढाउँछु अनि छोराको बलि चढाउँदिनँ भनेर अनुनय विनय गरेपछि आकाश भैरवले निखर कालो जिब्रो सहितको कालो बोकाको बलि चढाएमा मलाई पुग्छ, तर अदृश्य रूपमा मलाई वर्षको एकपटक नरबलि म आफै लिन्छु भनेकोले प्रत्येक वर्षको जात्रामा एक वा दुई व्यक्तिको मृत्यु हुन्छ भन्ने विश्वास गरिएको छ भने जात्राभरिमा यस क्षेत्रको कुनै न कुनै व्यक्तिको मृत्यु हालसम्म पनि भइ नै रहेको पाइन्छ। यो पनि गइसक्यो। यो खास गरी बलि चढाउने बेला चाहिँ घन्टाहरू ठुल्ठुलो स्वरले बजाउने अनि धेरै सबैले जय जयकार गर्ने चलन छ। सैँ पूजा पनि गरिन्छ। यो अर्को अवसर पारेर यसबारे बोल्नेछु। म अहिले चाहिँ श्री महालक्ष्मी र महाभैरवको चाहिँ आस्था एवं विश्वासको रूपमा मूर्तिहरू सबै आधा मात्र भएकोले लुभुमा आधा मात्र काम पुरा हुन्छ भन्ने बारे श्री महालक्ष्मी र श्री महाभैरवको प्रतिको आस्था बारे जागिरदारहरूले खट बोकेर जात्रा गरेमा जागिरको मान बढ्ने, देउछेमा खाली भएको बेलामा एक्लै दुक्लै भित्र पसेमा एकदम डरलाग्दो हुने र बस्न नै डर लागेर उकुस मुकुस हुने, देउछेको मन्दिरभित्र एक्लै गएर दर्शन गर्न जाँदा देवताका मूर्तिहरू गलल्ल हाँसेको देखामा त्यस हाँसेको देख्ने व्यक्तिको मृत्यु हुने सम्भावना रहेको कुरा बताइएको छ भने मन्दिरमा देवताहरू विराजमान हुन आएमा त्यहाँका घण्ट, शङ्ख, नगराहरू आफै बज्ने गर्दछन्। सोको आवाज 32 लक्षणयुक्त व्यक्तिहरूले मात्र सुन्ने गरिन्छ भन्ने भनाइरहेको छ। त्यस्तै झुटी भन्ने लुभुको पूर्व दक्षिणको फाँटमा पहिला ढुटी निगालोको वन थियो र ढुटी ढुटी भन्दै छुटी भएको भन्ने भनाइरहेको छ। त्यस्तै छासको बारेमा पनि धेरै रोचक प्रसङ्गहरू पनि छन्। तन्त्र मन्त्रको बारेमा पनि विभिन्न किसिमका घटनाहरू पनि भएका छन्। किचकन्येको बारेमा पनि विभिन्न घटनाहरू त्यहाँ घटेको पाइन्छ। त्यस्तै धाप्लाङ्ख्या त्यो धेरै अँध्यारो हुने लामो लामो गल्लीहरूमा चाहिँ लामो लामो कपाल भएको, जिउभरि कट्लै कट्ला भएको ख्या भन्ने बसिरहेको धेरैले देखेको भन्ने भनाइरहेको छ। त्यस्तै लाखे र लाखेनीको बारेमा पनि धेरै आख्यानहरू पाइन्छ। धेरै घटनाहरू देखेका भोगेकाहरूले भित्रमा स्याल कराउने अनि मुर्कट्टा पनि हिँडडुल गर्ने भन्ने भनाइरहेको छ। अनि मोतीटारमा पनि एउटा आख्यान छ जहाँ चाहिँ टुनामुना जान्नेले भाँडा बर्तन ल्याउने अनि पुगेपछि त्यहाँ चाहिँ फिर्ता लैजानु पर्नेमा फिर्ता नदिएको हुनाले त्यो चाहिँ पछि भाँडा ननिस्केको भन्ने भनाइरहेको छ। लुभुका स्त्री पुरुषमा देवता चढेको बेलामा बोल्ने कुराहरू सबै साँचा हुन्छन् र भएका पनि छन् भनेर विश्वास गरिन्छ। देवमाजुले साधनासहित बलिसहित नेपाल मण्डलका मुख्य गरी भैरवनाथहरू स्वयम्भूको हात्ती मातालाई विशेष नियमित तान्त्रिक पूजा गरिने गरिन्छ। यहाँका तान्त्रिक व्यक्तित्व र वैद्यहरू काठमाडौँ उपत्यकामा नै प्रख्यात रहेको पाइन्छ। त्यस्तै अन्य कुराहरू पनि छ। लुभुमा वर्जित कुराहरू के रहेको छ भने राजा महाराजा यस क्षेत्रमा जान नहुने, गएमा अनिष्ट हुने यस्तो घटना चाहिँ लुभुका बासिन्दाहरूले बताएअनुसार राजा महेन्द्र गएर त्यहाँ महालक्ष्मीको पूजा गरेर समयपछि खाएको भएर त्यो बेलादेखि नै एउटा आँखा नदेखेको भएर उहाँले कालो चस्मा लगाउने गरेको भन्ने भनाइरहेको छ। देहछेमा लसुन, प्याज, मट्टीतेल, छ्यापी लैजान वर्जित छ। कुखुरा र कुखुराको फुल पूजामा वर्जित छ। हाँसको फुल चढाउनु पर्ने, लुभू क्षेत्रभित्र लसुन रोप्न नपाउने, रोप्नै नहुने र अहिलेसम्म नरोपेको, लुभुका बासिन्दाले रोप्ने साहस गरेको छैन। यस लुभू क्षेत्र नै एक तान्त्रिक क्षेत्रको रूपमा लिने गरेको पाइन्छ। अब म जात्रातिर केन्द्रित भएँ। पाटनको रातो मच्छिन्द्रनाथको रथ जात्रा सँगसँगै सुरु हुने यो जात्रा अक्षय तृतीयाको दिन लुभुको मध्यभागमा स्थित भगवती लाछेको बीचमा राखेको एक जोडी खटमा त्यही सँगै रहेको श्री महालक्ष्मी र श्री महाभैरवको मन्दिरबाट एक खटमा श्री गणेश, श्री महालक्ष्मी र श्री कुमार र अर्को खटमा श्री गणेश, श्री भैरव, श्री महाभैरव र श्री कुमारीको मूर्तिहरू राखेर सुरु गरी 9 दिन बिहान त्यही मूर्तिहरू पुनः मन्दिरमा भित्राई जात्रा अन्त्य गरिन्छ। यसको 8 दिन अघि बार्ने, यो जात्रा सुरु हुनु 8 दिन अघि गहना बार्ने प्रचलन रहेको छ। भक्तजनहरूले महालक्ष्मी महाभैरवलाई चढाएको गरगहना मन्दिरमा सुरक्षित राखेको हुन्छ। त्यो सम्बन्धित व्यक्तिले वा समूहलाई बोलाई 8 दिन अघि जिम्मा लगाइदिन्छ। अनि जात्रामा त्यो गहनाहरू आफ्नो टोल अगाडि पूजा गर्दा खटमा पुगेपछि त्यो गहना चढाई पूजा गर्ने गरिन्छ। जात्राको केही दिन अगाडि भट्ट भलादमी, भन्सारी, पाला, थकाली र गुठी व्यवस्थापनको आह्वानमा सबैजना भेला भएर सबै युवा समूह, महिला समूह, स्थानीय क्लब, समाजसेवी, बाजा खलकहरूले को प्रतिनिधि बसेर जात्राको व्यवस्थापन कसरी गरिमामय गर्ने भनेर बैठक गरिएको हुन्छ। श्री महालक्ष्मीको जात्रा लुभु बाहेक नाला, बोडे, चित्रपुर, चरखण्डी, थानकोट, बलम्बुमा पनि गरिन्छ। अक्षय तृतीयाको अघिल्लो दिन सबै लुभुवासीहरू छोएला भो गरिन्छ। त्यो चाहिँ हिजो छारी अस्तिको दिन। छोएला भोको अघिल्लो साँझ राजकुलोको पाले ढपालेले अक्षय तृतीयाको दिनदेखि जात्रा सुरु हुने हुनाले घर आँगन टोल सफा राख्न र जात्रा सफल पार्नको लागि सहयोगको आह्वान गरिन्छ। हाल यो प्रचलन हराएको छ। त्यही दिन मूल थकालीको घरमा श्री आकाश भैरवको प्रतिस्थापन गरी तान्त्रिक विधिद्वारा पूजा गरेर आकाश भैरव तयार पारेको हुन्छ। बेलुका देउछेँ श्री महालक्ष्मी र श्री महाभैरवको मन्दिरमा रहेको सबै मूर्तिलाई विभिन्न नयाँ पुराना गहनाहरूले सजाइन्छ। अक्षय तृतीयाको दिन लुभुवासीहरू लुभुभरिमा रहेको देवी देवताहरू पूजाआजा गरी आफूहरू पनि टिका टालो गरी भोज खाई मुया अथवा मुख्य जात्रा मनाउँछन्। बिहानी पख विभिन्न चन्दुवा गुठीका व्यक्तिहरूले टोल टोलमा चन्दुवा राख्ने काम हुन्छ भने बिहान 10 बजेतिर श्री महालक्ष्मी मन्दिरमा रहेको श्री गोभराटेश्वर महादेवलाई 14 दुवालहरू मिलेर सानो खटमा राखी पूजा गरी जात्रा गरी माथि सत्तलमा रहेको गोभराटेश्वर मन्दिरमा प्रतिस्थापन गर्न लैजान्छ। यस बेला 9 थरीको 9 पटक पूजा गर्ने गरिन्छ। जात्राको सुरुवात जात्रा सञ्चालन गर्ने मूल थकाली र थकालीहरूमा हाल चाहिँ मूल थकाली गणेश बहादुर श्रेष्ठ, लिम श्याम शरण श्रेष्ठ, थकालीहरूमा सन्तराम श्रेष्ठ लिम, जितगोविन्द श्रेष्ठ, कृष्ण बहादुर श्रेष्ठ लिम, भक्तबहादुर श्रेष्ठ, पुरुषोत्तम श्रेष्ठ लिम, वीरेन्द्र श्रेष्ठ, रघुनाथ श्रेष्ठ लिम, राजु श्रेष्ठ, गोविन्द श्रेष्ठ लिम, महेश्वर श्रेष्ठ, विष्णु श्रेष्ठ लिम, गङ्गासागर श्रेष्ठ, उहाँहरू मार्फतै श्री महालक्ष्मी महाभैरवको जात्रा सुरुवात गरिन्छ। अनि प्रत्येक दिन जात्राभरि पूजा गर्नको लागि नकीको व्यवस्था गरिएको हुन्छ। ती 7 थकालीहरूमध्ये सबैभन्दा जेठी नकी जसको छ उहाँलाई नकी नियुक्ति गरिन्छ। हालको भन्सारीमा मेघनारायण श्रेष्ठ हुनुहुन्छ, पालाहरूमा प्रवीण श्रेष्ठ र सत्यनारायण श्रेष्ठ, अनि गुठी अध्यक्ष महालक्ष्मी नगरपालिका प्रमुख हरिगोविन्द श्रेष्ठ हुनुहुन्छ।
पहिलो दिन अपराह्नतिर सबैजना आफ्नो बाजागाजासहित भगवती लाछीमा उपस्थित हुन्छ। मन्दिरमा रहेको श्री महालक्ष्मी, श्री महाभैरव, गणेश आदि सबै मूर्तिहरूलाई मुख्य चन्दुवा गुठी दबुछेको तर्फबाट अन्तिम पटक पूजा गरिसकेपछि लुभुका श्रेष्ठ परिवारमध्ये सबैभन्दा जेठो व्यक्ति, जसलाई मूल थकाली भनिन्छ, अन्य थकालीहरू, लिमहरू, थकालीका छोराहरू, गुठीपालाहरू मिलेर भन्सारीको आज्ञा लिएर गङ्गा महारानीको हुकुम भनेर सिंहासनमा रहेको 6 मूर्तिहरू थकालीहरू मार्फत निकाल्न लगाई क्रमैसँग बाहिर ल्याई दुईवटा खटमा राखेर कर्कलोको डाँठबाट बनेको डोरी, जसलाई लुटी बलियो गरी बाँधिन्छ। यसअघि देउछेमा होम गरिने चलन थियो, त्यो हाल गरिँदैन। त्यसपछि लाछीको पश्चिमतिर जोगी चक्रको पूजा भनेर श्री गोरखनाथको पूजा गरी बोकाको बलिसहितको पूजा गरिन्छ। त्यसपछि मन्दिरको पिँधीमा थकालीहरू, लिमहरू, गुठीपालाहरूलाई लहरे बस्न लगाई मुया भनेर कुशलेहरूले आफ्नो बाजा बजाई अन्य भद्र भलादमीहरूले जनताको तर्फबाट सम्मान ढोक भेटी चढाउँछन्। त्यसपछि लाछी टोल, टखाछे, देवननी, आख, डुमार आदि वरिपरिका बासिन्दाहरूले पूजा सुरु हुन्छ। पूजा सकिएपछि माथि ढसीका टोलमा खट सारी त्यहाँका बासिन्दाहरूले पूजा गर्छन्। त्यसपछि फेरि अर्को टोलमा लगिन्छ र पूजा गर्छन्। एवं रीतले जात्राभरि खटलाई लुभु देश परिक्रमा गराई पूजा गर्छन्। यसै दिन मुयामा जोगी चक्कर पूजा, यसमा लामाले एउटा बोका उपलब्ध गराएको हुन्छ। हाथु देवता हर्खादेवको अगाडि गोरखनाथलाई साधना गरी चोखो निची गरेर तान्त्रिक रूपमा पूजा गरेर बोका छिनाएर बलि दिने प्रचलन छ। त्यस पूजामा हेर्नेको ठुलो भिड लाग्ने, धेरै अन्य व्यक्तिहरू, तान्त्रिक वैद्यहरू पनि हेर्न बसेको हुने। बोकालाई मार हान्दा मार हान्ने व्यक्तिको विद्या र अन्य हेर्ने वैद्यहरूको विद्या कुन ठुलो भनेर हेर्न सबैजना उत्सुक हुन्छन्। कारण चाहिँ मार हान्नेको विद्या बलियो भएमा एकैचोटि एकै मारमा छिनाल्ने र अन्यको विद्या बलियो भएमा छिनाउन नसक्ने गरी खुकुरीको ढाड दोब्र्याइदिने भएर जति मार हाने पनि एउटा रौँ समेत छिनाल्न नसक्ने हुन्छन्। धेरै पटक छिनाल्न नसक्ने घटना भएका उदाहरणहरू पाइन्छन्, जसले गर्दा मार हान्ने व्यक्तिको बहादुरीको प्रदर्शनीको रूपमा पनि हेरिएको हुन्छ। यसै दिन पहिला देउछेमा होम गरिने गरिन्थ्यो, त्यो हाल गरिएन। पाटनको मच्छिन्द्रनाथ र मीननाथको रथयात्रामा गरिने क्रममा गाबाया गर्ने दिनमा लुभुमा सतलमा, सुनधाराको नुगोयामा लुभुको टगटुमा, लौया लगनखेलमा पुग्दा लुभुको तललाछीमा सरकारी पूजा, भुजाया अन्तिम दिन समापन जाहोलाया सम्ममा जात्रा मान्ने प्रचलन रहेको छ। दोस्रो दिनको साँझ ढसी, पिगन र अन्य स्थानीय टोलको पूजा सकिएपछि पाउभो टोलमा राखेर फुल झिक्न नहुने स्वाँ कोकामहरू पूजा गरी खटहरूलाई मन परुन्जेल आज पर्छ यो दिन। माथि लाछी र ढोकासी बस पार्कमा नचाई जात्रा गरी श्री महालक्ष्मीको माइती घर लग्ने भनेर माथि देवीस्थानमा रहेको श्री महालक्ष्मी र श्री महाभैरवको मन्दिरमा लगेर खटहरूको पूजा मूर्तिहरू प्रतिस्थापन गरी तान्त्रिक विधिद्वारा पूजा गरिन्छ। साथै बिह समूहले पनि पूजा गरी प्रसाद लिने गरिन्छ। त्यसपछि पुनः मूर्ति खटमा हाली भोलिपल्ट बिहान सबेरी सटलमा ल्याएर थकालीहरूको उत्सव या न्याकेगु गरिन्छ। त्यसपछि श्री आकाश भैरव भोँड्योको खट एउटा थपिन्छ। छ्वेलाभूको दिनमा मूल थकालीको घरमा प्रतिस्थापन गरिएको भोँड्योलाई सट्टलमा ल्याइन्छ। विशेष तान्त्रिक विधिद्वारा निखर कालो बोका सहितको रात्रिकालीन गोप्य पूजा जुन अहिले पर्दाले छोपेर गरिन्छ। यसअघि राति नै गोराटेश्वरको लिङ्गलाई सत्तलको मन्दिरबाट निकालेर जात्रा गरेर माथि लाछीको देउछेमा लगेर राखिन्छ। दोस्रो दिन भोँड्यो वा आकाश भैरवको बारेमा भन्नुपर्दा यो पाटनको चित्रकारले विशेष किसिमको आकाश भैरवको चित्र कोरेको कागजको मूर्ति हो। यसलाई एउटा ठुलो तामाको बाटामा पूजासहित निखर कालो बोकाको बलि चढाई त्यसको आन्द्रा फुकेर माला बनाएर लगाएर तान्त्रिक विधिद्वारा पूजा गरी जगाएको हुन्छ। पूजा सकिएपछि त्यही बसेर मूल थकालीहरू, पाला, लिम, भन्सारी सबैले फुल प्रसाद लिन्छन्। भोँड्यो अथवा आकाश भैरवलाई भुइँमा नअड्याइकन ज्यापु जातका दुई महर्जन जातले दुई जातले व्यक्तिले 24 घन्टा बोकेर राखेको हुन्छ।
पूजा सकिएपछि जात्राभरिमा सबैभन्दा अघि आकाश भैरवको खट राख्ने, त्यसपछि ससानो गणेश, सूर्यविनायक, नारायणको सानो खट राखिएको हुन्थ्यो। त्यसपछि मात्र महाभैरव, अन्तमा महालक्ष्मीको खट अघि साथै नगर परिक्रमा गराई सबै टोलवासीहरूले पूजा गर्ने प्रचलन छ। हाल गणेश, सूर्यविनायक र नारायणको सानो मूर्ति र खट सुरक्षाको कारणले जात्रामा सामेल गराइएको छैन, तर सामेल गर्ने प्रयास चाहिँ जारी रहेको छ। तेस्रो दिन माथि ढोकासी हालको बस पार्कमा श्री महालक्ष्मी, श्री महाभैरव, श्री आकाश भैरव सहितको पहिलो दिनको पूजा सुरु हुन्छ। यस दिन लुभुको पूर्वी, उत्तरी, उत्तर पूर्वी, दक्षिण पूर्वी भेगका चसीडोल, ससम्पु, लामाटार, ज्यारपाखा, दाराठोका बासिन्दाहरूले विशेष गरी गैर नेवार समुदायहरूले प्रत्येक घरबाट बलिसहितको पूजा आराधना गरिन्छ। त्यही दिनमा चोय ढोकासी, माथि गछे, नायग, घाफल, बस पार्क, डसी, पाउल टोलका बासिन्दाले आफ्नो घर अगाडि खट बिसाएको समयमा घरको तर्फबाट पूजा गरिन्छ। चौथो दिनमा न्याटका बासिन्दाले पूजा गर्छन्। पाँचौँ दिनमा टगटौँ टोलमा पुर्याएर जोरा खट राखेर त्यहाँ पनि थकालीहरूको सम्मानमा उत्सव गर्छन्। यस दिन लुभुको दक्षिण, दक्षिण पश्चिम भेगका शङ्खादेवी, विष्णु टोल, चार घरका बासिन्दाहरूले बलिसहित पूजा गरिन्छ। साथै टगटौँ, देवननी, नुछेफल र डबुछेका बासिन्दाले पनि पूजा गर्ने गरिन्छ। छैठौँ दिनमा सरकारीको पूजा दिन हो। त्यस्तै तल्लो लाछीमा देवताहरू पुर्याएर बिहान उत्सव मनाउँछन्। यस दिन बिहान लुभुका पश्चिम, पश्चिम उत्तरी भेगका वखु, चाङ्गाथली, नव, सडोलको बासिन्दाले विशेष प्रकारको बलिसहित पूजा गर्ने प्रचलन छ। आफ्नो व्यापार फस्टाएको जागिरदारहरूले भाकल गरेर कुनै पनि मान बढेको व्यक्तिहरूले भाकल गरे अनुसार बोकाको बलिसहित पूजा गर्ने प्रचलन छ। साथै तल लाछी, इटाझोल, कोनी ढोका, कोहे ढसी, मगननीका बासिन्दाहरूले पनि पूजा गर्छन्। त्यही दिन अपराह्न सरकार पूजा गर्ने त्यहाँका लामाले एउटा निखर कालो बोका दिन्छन् र सरकारको तर्फबाट पनि केही निश्चित रकम उपलब्ध गराएको हुन्छ। स्थानीय गुरुजु, चौध दुवालहरू, भन्सारी, देवपूजा गुठी पालाहरू, थकालीहरू मिलेर तान्त्रिक पूजाको रूपमा सरकारी पूजा गरी खटलाई फुल, लावाको माला र कर्कीको फुलले सजाउँछन्। श्री महालक्ष्मी नगरपालिका स्थापना भएको वर्षदेखि नगर प्रमुखको तर्फबाट पनि बिहान श्री महालक्ष्मी र श्री महाभैरवको विशेष पूजाको प्रचलन रहिआएको छ, सुरुवात भएको छ। अपराह्न सरकारी पूजा सकिएपछि सबैजना सिन्दुर जात्रा गरी देश घुम्न जान्छन् भने उता श्री महालक्ष्मी र श्री महाभैरवको खटहरू नचाउनको लागि लगिन्छ। त्यो दिन अरू बाजा खलकहरू पनि पूजा गरी सरकारी पूजा मनाउँछन्। यस दिनको जात्रा अन्य दिनहरूको जात्रामा भन्दा धेरै रमाइलो र उल्लासमय हुने भएकोले त्यस दिन धेरै जसो लुभुवासीहरूले पाहुना बोलाई भोज खुवाउने गर्दछन्। सातौँ र अन्तिम दिनमा चाहिँ कोहे ढसी, इटाझोल, ढसी, लिङ्गफुस, ननी र तल गछे टोल विशेष गरी राजथला जातका परिवारले विशेष पूजा गरिन्छ। यस दिन नवमी गुठीको तर्फबाट पनि पूजा हुन्छन् र आठौँ दिनमा बाँकी रहेका ढसी कुलाका बासिन्दाको पूजा सकेपछि भगवती लाछी पुर्याएपछि टोल टोलको पूजा सकिन्छ। त्यसपछि भगवती मन्दिरको ठिक पछाडि जोडा खट राखेर गङ्गा महारानीको तर्फबाट कोटको पूजा गरेपछि आकाश भैरवलाई माथि ढोकामा लगेर विसर्जन गरिन्छ र पछि बाँकी दुईवटा खटहरूलाई माइतीको तर्फबाट पूजा गरिन्छ। त्यसपछि श्री महालक्ष्मी मन्दिरको दाहिने कुनातिर खटलाई राखेर फुल अक्षता झिक्न नहुने पूजा, स्वाँ कोका मरु पूजा गर्छन्। यो पूजा सकिएपछि रातभरि जात्रा गरी खट नचाई भोलिपल्ट बिहान सबेरी मन्दिरको ठिक सामुन्ने जोडा खट राखेर मूल थकालिनीले नेवारी परम्परा अनुसारको छोरा बुहारी भित्र्याउने रितले सँग मन्दिरमा लगेपछि जात्रा सकिन्छ। यो जात्रा अवधिभरमा गर्न हुने र नहुने प्रचलन अवधिभर व्रत बसेर भात बाहेक अरू चिज एक छाक मात्र खानुपर्ने। जात्रा अवधिभरि छाला जुत्ता र देशी छाता ओढ्न नहुने, रुख छत खट आदि चढ्न र घर बनाउन नहुने, बिहे वर्तमान आदि कर्मकाण्ड पनि गर्न नहुने, जात्राभरिमा कम्तीमा पनि एकजना मान्छेको मृत्यु हुने, मान्छे मरेमा मलामी नगएसम्म देउतालाई कपडाले छोपिराख्नुपर्ने, आफ्नो घर अगाडि देउता पुगेपछि त्यहाँका बासिन्दाले भात खान नहुने, आकाश भैरवलाई ज्यापो जातका बाहेक अरूले छुन नहुने आदि। खटहरू पूजा थाप्ने क्रम सुरु गरेर जहाँसम्म वा जुन टोलसम्म पुगेको हो त्यस ठाउँबाट प्रत्येक दिन बेलुका पछाडिबाट घुमाएर ल्याएर जात्रा गर्ने परम्परा छ। अगाडि रहेको आकाश भैरवको खटलाई नगाएर लैजानु हुँदैन। अन्तिम दिनमा आकाश भैरवलाई विसर्जन अनि जात्रा गर्न लगिन्छ। तर गच्छे टोलमा रहेको तलेजु मन्दिर इटाझोल टोलमा महालक्ष्मी मन्दिरको खट लगेर जात्रा गर्न नहुने भन्ने प्रचलन रहेको छ। अक्षय तृतीयाको दिन मुख्य टोलहरूमा सक्खर, चिनी, मसला मिसाएर बनाएको सर्बत बटुवाहरूलाई खुवाउने पिलाउने गरिन्छ। त्यही दिन जौको साटोको लट्टु बनाएर देवतालाई चढाउने र प्रसाद खाने र खुवाउने प्रचलन छ। रातो मच्छिन्द्रनाथको रथारोहणको दिन प्रतिपदाको दिन जुक्का पेटमा लागेको जुका निस्कोस् भनेर बच्चालाई पलावी भन्ने एउटा जडीबुटी वनस्पति खुवाउने गरिन्छ। प्रत्येक घर अगाडि खट पुग्दा पूजा सकेपछि प्रत्येक देवताको लागि भनेर चामल चढाउनु पर्छ र बाँकी रहेको चामल मूल ढुकुटीमा रहेको चामलमा मिसाउनु पर्ने प्रचलन रहेको छ। पूजा गर्दा ऐच्छिक रूपमा मोहनी सिंह कालो टिका बनाउने र लावा अक्षता र दहीको टिका बनाउने, साथै चाकमट सबै खटहरूलाई घेरा राखेर दीप प्रज्वलन गर्ने, 108 दीप प्रज्वलन गर्ने अनि आफ्नै जिउमा दियो बाल्ने पनि गरिन्छ। जात्राको सुरुवातसँगै झिङ्गाको सङ्ख्या पनि बढ्ने भन्ने चलन छ। बलि चढाउँदा मुहाली बजाउनु पर्ने। यो अघि नै भइसक्यो। लुभूको कन्या केटी अन्यत्र बुहारी हुन गएमा आफूले गर्व गर्ने, अरूलाई आफ्नो वशमा पारी छाड्ने अनि लुभूको कन्या भनेर उनीहरू गर्व गर्ने, विशेष गरी कोइला जातका कन्याहरूले त ढुकुटीको साँचो समेत आफ्नो जिम्मा लिने गरेको यथार्थ भेटिन्छ, जुन कुरा उनीहरूले बासुकी नागबाट वरदान पाएको भनेर भनिने गरिएको छ। छिमेकी व्यक्तिहरूको दृष्टिकोणमा सोस लुभी गुसख भन्ने उखान बनेको छ। अर्थात् 300 मान्छे भएको लुभुमा 900 थरीका कुरा गर्छन्। लुभुका मान्छेहरू बढाइचढाइ गरी कुरा ठपठाप गर्न सिपालु छन् भन्ने अन्यत्र गाउँलेहरू बताउँछन्। अनि विदेशीको नजरमा लुभु पर्यटकहरू यहाँ भ्रमण गर्न आउने पर्यटकहरूले लुभुलाई नेपालको जापान भनेर टिप्पणी गर्ने गरेको पाइन्छ। यहाँ बनाउने स्वादिलो भोजनको परिकारलाई अन्य ठाउँका व्यक्तिहरूले धेरै नै प्रशंसा प्राप्त गरेको फलस्वरूप यो बनाउनमा अन्य क्षेत्रको व्यक्तिहरूले प्रतिस्पर्धा नै गर्न नसकेको भन्ने छ। लुभुमा मूर्त र अमूर्त सम्पदाहरू असङ्ख्य भए पनि मूल रूपमा 250 भन्दा बढी सङ्ख्यामा पाइएको छ। हाल त्यसमा आधा आधी प्राय लोप भइसकेको छ भने एक चौथाइको अस्तित्व सङ्कटमा पारेको छ। मैले अध्ययन गरेर स्थलगत भ्रमण गरेर सम्पदा मासिएको नामावली तयार पारेको छ। आवश्यक पर्नेले व्यक्तिगत सम्पर्कबाट प्राप्त गर्न सक्ने बेहोरा पनि अनुरोध गर्दछु। एउटा मेरो विशेष अनुरोध के छ भने लुभुमा मात्र होइन, नेपालबाट हराएका प्राचीन एवं ऐतिहासिक मूर्तिहरू, गरगहनाहरू, पुरातात्विक वस्तुहरू लगायत अन्य मूर्त सम्पदाहरू अमेरिका, बेलायत, जर्मन, फ्रान्स जस्ता विकसित देशहरूको सरकारी, गैर सरकारी र व्यक्तिगत सङ्ग्रहालय बनाएर प्रदर्शन गरिएको भेटिएको छ। सङ्ग्रहालयको अवलोकन गर्ने क्रममा कैयौँ ती सम्पदाहरू नेपालको पहिचान भएर फिर्ता ल्याउने कार्य भइरहेको छ। त्यसैले आफ्नो टोल छिमेकमा हराएका ती सम्पदाहरूको पुरानो आकृति पहिचान हुने खालको फोटो सामाजिक सञ्जाल मार्फत सेयर भएको खण्डमा विदेशमा गएर ती फेला परेको खण्डमा नेपाल फर्काउनलाई सरल हुन्छ। अन्तमा निष्कर्ष तथा सुझाव म प्रस्तुत गर्न चाहन्छु।
नेपालको लुभूको मात्र होइन, नेपालको संस्कृति र संस्कारको कुरा गर्दा समय सापेक्ष नजानिदो तरिकाले परिवर्तन भइरहेको भाव देखिन्छ। यस्ता चाडपर्वले भाइचारा, मित्रता र सहिष्णुताको प्रदर्शन हुँदो रहेछ। स्थानीय कला, सिप, वेशभूषा र संस्कृतिको प्रदर्शन हुने, आर्थिक कारोबारमा वृद्धि हुने, आफ्नै स्थलको सामाजिक क्रियाकलापमा भित्रै रहेर मनोरञ्जनको साधन बनाउन सक्ने, सबै जातिको सम्मिश्रण मिलेर बस्न सक्ने वातावरण तयार हुने, सरल र स्वस्थ सामाजिक जीवनयापन गर्ने, भौतिक शुद्धताको पथ, विकल्प रहित संस्कृति, यो चाहिँ एकदमै अनिवार्यता नै जस्तो मलाई लाग्छ। यसको विकल्प नै छैन। हाम्रो संस्कृति संस्कार भनेको सबैलाई समेट्नुपर्ने, विशेष गरी आधुनिक प्रविधि, युवा र वैज्ञानिक पक्षसँग जोडिनुपर्ने, विदेशी भन्दा स्वदेशी संस्कृतिमा नै रमाउने वातावरण तयार पार्नुपर्ने, पैसाको लोभ र लालचमा परेर कथित तल्लो जात भनिएका, पिछडिएका भनिएकालाई अन्य धर्मले आकर्षण गर्नबाट सावधान हुनुको लागि बिना भेदभाव समान व्यवहारको आवश्यकता छ। नवयुवालाई अपनत्वको बोध गराउनु पर्ने, सानो सानो कमजोरीलाई अपव्याख्या गरेर तिललाई पहाड बनाउने विदेशी शक्तिबाट सचेत हुनुपर्ने। हामी पनि तामस भोजन, मादक पदार्थ अधिक सेवन, व्यभिचार, हिंसा, चोरी, लुट आदिबाट पनि कम गर्दै जानुपर्ने, त्यसबाट सचेत हुनुपर्ने देखिन्छ। हाम्रो चाडपर्वलाई आधुनिक, अत्याधुनिक प्रविधिको कारणले समय सापेक्ष र अनुकूल बनाउँदै लैजानुपर्ने। धेरै सम्पदाहरू मासिएको हुनाले बाँकी भएका पुरातात्विक महत्त्वका सामग्रीहरू सम्पदामा सरोकारवालाहरू, स्थानीय र नेपाल सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति दिनुपर्ने। राणाकाल, पञ्चायतकाल, बहुदलीय काल, गणतन्त्रको कालमा पनि यस्ता सम्पदाहरू हराउने, मासिने कार्य रोकेको छैन। विगतमा हराएका सम्पदाहरूको खोजबिन गरी नयाँ जोस र जाँगरसहित करिब 2/3 जनताको समर्थन प्राप्त बालेन सरकारले यसको अविलम्ब पहल गरेर कानुनी कारवाही अघि बढाइयोस्। यस्ता जघन्य अपराधी, देशको विरुद्ध देशको सम्पदा बेच्ने गिरोहमाथि यथाशीघ्र कारवाही गरेर सजाय दिलाओस् भन्ने मेरो अनुरोध छ। हेर्न नहुने, गर्न नहुने, देखाउन नहुने गर्दा गर्दै गोप्य रूपमा सम्पदा मासिँदै गएको, विकासको नाउँमा पनि मासिने क्रम जारी रहेको, प्राकृतिक प्रकोपबाट पनि नोक्सान हुने गरेको समयमा नै मर्मत तथा सम्भार गर्नुपर्ने। समयको पाबन्दीले गर्दा आजलाई यति गरौँ। यस तयार पार्ने सिलसिलामा आवश्यक श्रेष्ठ, लुभुका मूल थकाली लगायत थकाली बाजेहरू लिम, श्याम श्रेष्ठ, श्याम श्रेष्ठ, ओम श्रेष्ठ, अग्रज दाजुहरू इन्जिनियर रामबहादुर श्रेष्ठ, छत्रबहादुर कायस्थ, पद्म श्रेष्ठ, मित्र रामबहादुर श्रेष्ठ, ज्योतिष राजकुमार श्रेष्ठ, चन्द्रमान गुभाजु, कृष्ण गोपाल कोइराला लगायत सम्पूर्ण व्यक्तिहरू, साथीभाइहरू, इष्टमित्र, संस्कृति प्रेमी, अन्य व्यक्तित्वहरू, गुठी, सामाजिक सङ्घ संस्था आदि अन्य सम्बद्ध व्यक्ति तथा संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धैर्यतापूर्वक सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कुनै जिज्ञासा भए, कुनै सुझाव भए राखिदिनु हुन अनुरोध छ।
सन्दीप बाबुको माइक खुल्या छैन।
हार्दिक धन्यवाद डाक्टर दयाराम श्रेष्ठ लुभू सरलाई। अलि लामो समय डाक्टर साहेबले लिनुभए पनि सारगर्भित रूपमा लुभूको सांस्कृतिक जात्राहरूको महत्त्वका बारेमा यहाँले बताइदिनु भएकोमा। अब महानुभावहरू, हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। यहाँहरूको विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँले राख्नुहुनको लागि म अनुरोध गर्छु। महेश्वर गुरुले बोल्न खोज्नु भएको जस्तो लागेको छ, म गुरुलाई नै पहिला समय दिन्छु।
डाक्टर साहब नमस्कार। डाक्टर साहब।
हजुर।
नमस्कार, नमस्कार। यहाँले आफ्नो लुभूको मात्रै बयान गर्नुभएको होइन कि नेपालकै बयान गर्नुभएको जस्तो मैले मानेको छु। नेपाल यस्तै किसिमको संस्कृतिले परिपूर्ण भएको देश हो यो एउटा। तर यहाँको परिश्रमको लागि म धेरै धेरै सम्मान गर्दछु। ठुलै परिश्रम गरेर यी सबै कुराहरू, पुरातात्विक कुराहरू र फेरि त्यसमा आधुनिक कुरा पनि जोडेर यहाँले पस्कनु भएकोमा बडो सन्तोष लागेको छ। यस्तै किसिमबाट हाम्रो मेचीदेखि महाकालीसम्मकै सबैले आफ्नो भूमिको बयान गर्यो भने अवश्य पनि नेपाल के हो भन्ने कुरा विदेशीहरूले पनि जान्न सक्छन् र त्यसबाट हाम्रो पर्यटकीय लाभ पनि, फाइदा लाभ पनि उठाउन सकिन्छ भन्ने मलाई आश लागेको छ। धन्यवाद।
हस्।
अब अरू प्रश्न महानुभावहरू कसैको केही छ भने यहाँले राख्नुहुनको लागि प्राध्यापक डाक्टर वीणा पौडेल म्याडम।
हजुर, नमस्कार। पहिला सबैलाई प्रणाम गरेँ। हाम्रो दयाराम श्रेष्ठज्यूको त नाममै लुभू भनेर पछाडि अब उपनाम थपिएको छ, त्यसबाटै उहाँको त्यो जन्मस्थानको भनौँ, त्यो ठाउँप्रतिको जुन उहाँको अगाध माया प्रेम, उहाँको अध्ययन त्यसैबाट झल्किन्छ। झन् आज त लुभूको महालक्ष्मी-महाभैरव, यो गोभराटेश्वरको जात्राको उहाँले जुन तान्त्रिक पूजाहरू विधि गर्नुभयो, एउटा पुरै ग्रन्थै पढेको जस्तो यति राम्रो डिटेलसँग फोटो पनि ऊ पनि साह्रै राम्रोसँग गर्नुभयो। त्यसको लागि अब दयारामजीलाई फेरि एकचोटि धन्यवाद। अनि यहाँ मैले अहिले देखाएकोमा चाहिँ मलाई एउटा सोध्नु मन लागेको थियो, अरू अरू त सबै उसको मूर्तिहरूको फोटो त देखियो, त्यो गोभराटेश्वरको शिवलिङ्ग त्यसमा देखाउनु भएको थियो, मैले सट्ट त्यो चाहिँ नि छ कि छैन भनेर सोध्न लाग्यो, कस्तो खालको हो त्यो, एकखेर बिचमा देखायो हो कि जस्तो लाग्यो। त्यो बेग्लै गोभराटेश्वरको त्यो के अरे ऊ छ कि छैन, त्यसको अघि देखाउनु भएको थियो मूर्तिको, कस्तो सादा शिवलिङ्ग हो, तीन खण्ड भएको कि कस्तो खालको हो?
डाक्टर साहब
कता यसो उ भयो जस्तो छ।
फेरि जोइन हुँदै हुनुहुन्छ। दयाराम डाक्टर साहब, यहाँको त्यो माइक बन्द भएको छ। केही प्राविधिक समस्या आइसकेको छ।
के भयो होला, ठिकै छ, ठिकै छ, त्यति त्यो सोध्नु मात्रै हो। अनि अर्को म त्यहाँ उहाँसँग पछि पनि त्यो उ गरिराखौँला, मलाई त्यहाँको त्यो पहिला त फोटो पनि हेरे, फेरि हेरे पनि हो, उमामहेश्वर र यक्ष यक्षिणीको, त्यसको चाहिँ नि त्यसको चित्र मलाई एकपल्ट पठाइदिनु भन्नलाई, उहाँले खिचेको फोटो।
डाक्टर साहब, तपाईँको काटियो नि त, खै माइकहरू आएको छैन, एकचोटि आउनुहोस् त। ए हस्, हस्, हस्। उहाँको नेट काटिएछ, त्यही भएर म्याडम।
त्यो त अहिले नेट कस्तो भइरहेको छ, मेरो पनि हिजो अस्तिको दिन पनि पुरै गएर बत्ती गएर नेट गएर जोइनै हुनु पाएन लामो समय। आज पनि दिउँसो काटी काटी गरिरहेको थियो एकछिन अगाडिसम्म, अहिले त त्यही आयो।
वास्तवमा हाम्रो नेपालमा दृष्टादृष्ट कला कौशल तन्त्र संस्कृतिले हाम्रो यो नेपाललाई निकै धनी बनाएको छ। अघि हाम्रो गुरुले भन्नुभएको जस्तै। हजुर, आउनुभयो हो डाक्टर साहब? भिडियो खोल्नुहोस् त।
नेट गएको।
अब हो, आयो।
आउनुभयो, आउनुभयो, डाक्टर साहब, आउनुभयो। फेरि अड्या जस्तो छ, फेरि अड्क्यायो।
फेरि अड्क्यो। अरू महानुभावहरू कसैको केही छ त, यहाँहरूले राख्नुहोस् त।
मलाई त्यसैमा अर्को पनि सोध्नु मन लाग्छ, उहाँले पछि उसलाई दिइराख्नु। त्यहाँ उहाँले त्यो बच्चाहरूलाई जुका, त्यो पेटमा भएको जुका मार्नेलाई के खुवाउने गरेको छ भन्नुभएको थियो, एउटा के त्यो फलको नाम हो कि के जडीबुटी हो कि के हो, त्यो पनि मलाई एउटा ठाउँ ठाउँको फरक हुँदो रहेछ कि के रहेछ भने।
हजुर, म्याडम।
त्यो डाक्टर साहब, अब ठिक छ तपाईँको नेट?
शून्य शून्य, अहिले त शून्य छ।
नेपालीमा चाहिँ आएन मलाई।
हजुर, हाम्रो नेपाल भाषामा के भन्छ, के कस्तो खालको? नेटको भए जस्तो छ, पछि।
सबैलाई नमस्कार। बिना म्याडमले सोध्नुभएको जुन प्रश्न छ, त्यो हाम्रो परम्परागत रूपमा यो जडीबुटीको आयुर्वेदको हिसाबले पालाबी भन्छ त्यसलाई नेवारीमा चाहिँ नि।
हजुर हजुर।
अब त्यो पालाबी भनेको के हो त भन्दाखेरि हजुरहरूले यता मार्केटमा सुन्नुभएको, देख्नुभएको र युज पनि गर्नुभएको छ। त्यसलाई अल्बेन्डाजोल र मेबेन्डाजोलको नाममा चाहिँ नि जुन औषधि निकालिन्छ, त्यही नै जडीबुटीबाट एक्सट्र्याक्ट गरेर नै त्यो निकालेको, त्यो चाहिँ नि यो जुगाको लागि दिइन्छ।
ए ए ए धन्यवाद, धन्यवाद डाक्टर साहब। योगेशजीले भन्नुभयो हो?
हजुर हो, नमस्कार, धन्यवाद।
नमस्कार।
अरूलाई कसैलाई केही छ, यहाँहरूको छ भने भन्नुहोस्, नत्र अब हामी कार्यक्रमलाई डाक्टर साहबको नेट कनेक्ट नभएर हामी औपचारिक रूपमा टुङ्गाउँछौँ कार्यक्रमलाई। महानुभावहरूको केही छ भने यहाँहरूले भन्नुहोला। धेरै धन्यवाद महानुभावहरूलाई। म विशेष धन्यवाद आजका प्रवचनकार डाक्टर दयाराम श्रेष्ठ लुभुज्यूलाई दिन चाहन्छु। उहाँले सारगर्भित रूपमा यो लुभू क्षेत्रको महालक्ष्मी, महाभैरव र गोभराटेश्वर महादेवको जात्राको विविध पक्षहरूलाई उठान गरेर, बहुपक्षीय महत्त्वलाई उठान गरेर उहाँले यो तन्त्र चर्चाको 284औँ श्रृङ्खलामा आफ्नो प्रवचन, विद्वत प्रवचन राखिदिनु भएकोमा र उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। महानुभावहरू, आज प्राविधिक समस्याले गर्दाखेरि हामीले अन्तर्क्रिया कार्यक्रम राम्रोसँग गर्न पाएनौँ, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। यति निवेदन गर्दै फेरि हामी भेट्ने नै छौँ। आजको लागि यति नै। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पदां नमस्तस्यै पराम्बायै दिव्यै मङ्गलमूर्तये। नमस्कार।